नमस्कार। स्पेसल्ली जो मान्छे ट्रेड गर्छ, तपाईँ हामी जस्तै जो छोटो समयमा सेयर किनबेच गरिरहन्छ, त्यो मान्छे एकचोटि न एकचोटि अपरेटरको फेला पर्छ। यदि परेको छैन भने त्यो ट्रेडर बनेकै छैन, किनभने अपरेटरको फेला नपरी कोही ट्रेडर बन्नै सक्दैन। जसरी मेसिन चलाउने अपरेटर हुन्छन्, त्यसै गरी सेयर बजारमा पनि अपरेटरहरू हुन्छन्। त्यो अपरेटर कुनै व्यक्ति हुन सक्ला जोसँग अथाह पैसा छ, कुनै कम्पनी हुन सक्ला जस्तै विभिन्न इन्भेस्टमेन्ट कम्पनीहरू, कुनै फन्ड हुन सक्ला जस्तै म्युचुअल फन्ड, सिआइटी आदि। तपाईँ चाहे क्यान्डलस्टिक प्याटर्न सिक्नुहोस्, चाहे चार्ट प्याटर्न सिक्नुहोस्, चाहे विभिन्न इन्डिकेटरको बारेमा सिक्नुहोस्, चाहे सपोर्ट रेसिस्टेन्स हेर्न सिक्नुहोस्, अपरेटरको अगाडि केही चल्दैन। यो सबै कुरा वेस्ट हुन्छ जब अपरेटरको गेम सुरु हुन्छ। यदि तपाईँ ट्रेडर हो र ट्रेडिङबाट साँच्चै पैसा कमाउन चाहनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि हो। आजको भिडियोमा अपरेटर को हुन्छ, उसले के के गर्छ, उसको चाल कसरी बुझ्ने, अपरेटरबाट कसरी बच्ने, त्यो कुरा सर्टमा तपाईँहरूलाई बुझाउनेछु। भिडियो पुरा हेरी च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। सबैभन्दा पहिला अपरेटर को हो त त्यो कुरा बुझौँ है त। जस्तै कुनै मेसिन चलाउने ड्राइभरलाई अपरेटर भन्छौँ भने स्टक मार्केट चलाउने मान्छेलाई अथवा स्टक मार्केट चलाउनेलाई अपरेटर भनिन्छ। मैले यति भनिरहँदा अब तपाईँहरूको मनमा एउटा प्रश्न आयो होला, कस्तो मूर्ख रहेछ, बजार त आफै चल्ने हो, अपरेटर किन चाहियो? तर त्यस्तो हुँदैन, बजार चल्ने पैसाले हो। जोसँग बढी पैसा छ उसले आफ्नो तरिकाले बजारलाई चलाइदिन्छ। अब अपरेटरको कारण बजारमा के असर पर्छ, हामी साना लगानीकर्ता अपरेटरबाट कसरी बच्ने, यो बारेमा एकैछिनमा कुरा गरौँला। पहिला मार्केटमा इन्भल्भ को को हुन्छ र को कोलाई अपरेटर भनिन्छ त्यो कुरा गरौँ। मार्केटमा मेनली चारवटा ग्रुप हुन्छ। सबैभन्दा पहिलो प्लेयर ब्रोकर। ब्रोकरको बारेमा मैले केही भनिरहनु पर्छ होला जस्तो लाग्दैन। दोस्रो विभिन्न इन्भेस्टमेन्ट कम्पनीहरू नेपालमा रहेका जस्तै सिआइटी, म्युचुअल फन्ड आदि। तेस्रो भनेको विदेशी कम्पनी। अहिले नेपाली बजारमा विदेशी कम्पनीको लगानी त छैन, तर छिट्टै यो वातावरण पनि तयार हुँदैछ। र चौथो भनेको रिटेलर, तपाईँ र म। अब यसमा हेर्दा दुईवटा ग्रुप बन्यो, एउटा यो तिनवटा ठुलो ग्रुप, अर्को सानो ग्रुप। सानो भन्नुको मतलब लगानीको आधारमा सानो, तपाईँको 5 लाख होला, मेरो 4 लाख होला, अर्को 50,000 होला, तर नम्बरको आधारमा भने यो सबैभन्दा ठुलो ग्रुप हो। यो माथिको तिनवटा ग्रुप एक एक भएर भिड्न आए पनि भ्याइदिन्छ, तर ठुलो ग्रुपको पैसासँग भने भिड्न सक्दैन। जब तपाईँ ट्रेडिङ गर्नुहुन्छ तब तपाईँकोबाट अर्कोकोमा पैसा ट्रान्सफर हुने न हो। यो जुन ठुलो ग्रुप छ यसले रिटेलर जो यो सानो ग्रुप हुन्छ जसमा धेरै लगानीकर्ताहरू हुन्छन् उनीहरूको पैसा तान्न चाहन्छ। विचार गर्नुहोस् त, रिटेलर ग्रुपमा लाखौँ लगानीकर्ता हुन्छन्, यो लाखौँबाट थोरै थोरै लगानी भए पनि करोडौँको लगानी हुन्छ। यो ठुलो ग्रुपको एउटै मोटिभ भनेको यो सानो लगानीकर्ताको पैसा तान्ने हो। तर साना लगानीकर्ताले बजारमा तब मात्र कमाउन सक्छन् जब यो ठुलाको पैसा तान्न सक्छन्, होइन र? कहिले विचार गर्नुभएको छ तपाईँलाई 50,000 नाफा हुँदा त्यसपछि 80,000को नोक्सान कसरी हुन्छ? कारण यही हो, बजार अपरेटरको हातमा हुन्छ, उनीहरूसँग एडभान्स टेक्नोलोजी हुन्छ जसबाट उनीहरू एकदमै अपडेटेड डाटाहरू उपलब्ध गराउन सक्छन् र उनीहरू त्यही अनुसार चल्छन्। तर हामी साना लगानीकर्तासँग त्यति रिसोर्सहरू हुँदैन। यस्तो अवस्थामा कसले जित्ला? चान्स बढी त ठुलाको नै हुन्छ। अब ठुलाले नै जित्छन् भने सानाले कसरी कमाउलान् त? कि सानाले कमाउनै सक्दैनन्? होइन, सानाले पनि कमाउन सक्छन्। कसरी भने जब ठुलाको तरिकाले सोच्न सुरु गर्छन् तब सानाले पनि कमाउन सक्छन्। म एउटा उदाहरण दिन्छु है। बजार 3200 पुग्छ भन्दै अस्ति भर्खरै 2900 3000 हुँदा कसले किन्नुभयो? कमेन्टमा भन्नुहोला। मैले पनि किनेँ, तर ठुलाले के गरे? 3200 कट्छ 4000 पुग्छ भन्दै हल्ला फैलाए, 3000तिर बेचे। अब फस्यो को? हामी। किन थाहा छ? किनभने अझै पनि हामी सपोर्ट र रेसिस्टेन्स हेर्दै बसिरहेका छौँ। त्यो कुरा त प्लेयरलाई पनि थाहा छ नि, सपोर्ट यहाँ छ, सबैजनाको नोटिस यता छ भन्ने कुरा त प्लेयरलाई पनि थाहा छ। अब उसलाई थाहा भइसकेपछि त्यही सपोर्टमा ल्याउँछ त? ल्याउँदैन नि। उसले के गर्छ कि त उसले सपोर्टलाई ब्रेक गराइदिन्छ जसबाट अब त घट्छ भनेर आत्तिएर हामीले बेच्छौँ। उसले आफूले सस्तोमा किनेर त्यही मौका पारी बाउन्स गराइदिन्छ। कि त उसले सपोर्ट नछुवाई माथिबाटै बढाउन थाल्छ, अब त बढ्न थाल्यो किन्न पाइँदैन भनेर आत्तिएर हामी फेरि किन्छौँ। एक दुई दिनपछि उसले फेरि नराम्रो तरिकाले घटाइदिन्छ, हामी फस्छौँ। अहिले भर्खरैको उदाहरण हेरौँ न, कति कम्पनीहरूलाई 5000 पुग्छ भन्दै 2000मै बेचेर प्लेयर निस्किए, कति कम्पनीहरू 2000 पुग्छ भन्दै 1200-1300मै बेचेर प्लेयरहरू निस्किए। अब यसमा जित कसको भयो? प्लेयरको। त्यो उसैले 2000मा बेचेको पछि उसैले 1500मा किन्छ। अब लस कसलाई भयो? त्यो 2000मा किन्ने सानो लगानीकर्तालाई। यस्तो बेला जित कसको भयो त? प्लेयरको। तपाईँ र मैले ट्रेडिङबाट कसरी कमाउने? प्लेयरले त यसरी फसाउँदा रहेछन्, हामी कमाउन सक्छौँ त? पक्कै पनि सक्छौँ, हामी पनि सक्छौँ। त्यसको लागि थिङ्क लाइक अ प्लेयर। जस्तै तपाईँ प्लेयर हो, तपाईँले 5000 पुग्छ भनेको कम्पनी 5000 त पुग्दैन, त्यो तपाईँलाई पनि थाहा छ, तपाईँको कुरा सुन्नेलाई पनि थाहा छ। अब तपाईँले के गर्नुहुन्छ?
तपाईँले टार्गेट राख्नुहुन्छ यता अनि किन्न सुरु गर्नुहुन्छ यो लेभलमा र बेच्नुहुन्छ यो लेभलमा। अब साधारण लगानीकर्ताले के सोच्छ भने 5000 पुग्छ भनेपछि 4000 त पुग्ला, 4000तिर त बेचेर निस्किन्छु भन्ने उसको बुद्धि हुन्छ। तर तपाईँले चाहिँ यही लेभलमा बेचेर तपाईँ निस्किनुहुन्छ। यो हो प्लेयरको सोच्ने तरिका। त्यसैले हामीले प्लेयरको चाल बुझ्न सक्यौँ भने अवश्य कमाउन सक्छौँ। अब सोच्ने कुरा आयो, उसले के सोच्छ मलाई कसरी थाहा होला, उसको सोच्ने तरिका मैले कसरी थाहा पाउने? हेर्नुहोस् है त, ट्रेडिङमा एउटा कन्सेप्ट हुन्छ सपोर्ट र रेसिस्टेन्स। धेरैभन्दा धेरै ट्रेडरले यसैको आधारमा ट्रेडिङ गर्छन् किनभने यसको एक्युरेसी एकदमै धेरै छ। तर एक्ज्याक्ट सपोर्ट र रेसिस्टेन्स पत्ता लगाउन भने गाह्रो छ। यदि तपाईँले सपोर्ट र रेसिस्टेन्स पत्ता लगाउन सक्नुभयो भने तपाईँलाई ट्रेडिङबाट लस हुने सम्भावना कमै रहन्छ। तर जहाँ बढी विश्वास हुन्छ त्यही ठाउँमा बढी विश्वासघात पनि हुने गर्छ। मैले माथि कुरा गरे जस्तै म तपाईँलाई अझ क्लियरली बुझाउने प्रयास गर्छु है त। सपोर्टमा दुईवटा कुरा हुन्छ, कि त यो ठाउँबाट बाउन्स हुन्छ कि यसलाई तोडेर तल जान्छ। त्यस्तै रेसिस्टेन्समा पनि हुने सेम कुरा नै हो। अब नर्मल्ली यहाँ हाम्रो साइकोलोजी के हुन्छ भने सपोर्ट तोड्यो भने अब त एकदम घट्छ वा रेसिस्टेन्स तोड्यो भने अब त एकदम बढ्छ। हाम्रो सोच्ने तरिका यही हो। हाम्रो यही सोचको फाइदा अपरेटरले उठाउँछन् किनभने उनीहरू हामीभन्दा एक कदम अगाडि सोच्ने गर्छन्। अब उनीहरूले के गर्छन् भने जब यो प्राइस रेसिस्टेन्टमा पुग्छ तब अपरेटरले प्राइसलाई अलि माथि पुर्याउँछन्। हामी रेसिस्टेन्ट तोड्यो भन्दै किन्छौँ, तर अब अपरेटरले के गर्छन् भने यहाँबाट सिधै फल्स ब्रेकडाउन गराई बजार घटाइदिन्छ। सेम कुरा सपोर्टमा पनि लागु हुन्छ। अब हामीले स्टप लस गर्छौँ, फेरि बजार बढाइदिन्छन्। एक्ज्याक्टली यही कन्सेप्ट जब हामीले ख्याल गर्न सक्यौँ भने खेलाडीलाई पनि मात दिन सक्छौँ। म तपाईँहरूलाई केही चार्टहरूमा कसरी फल्स ब्रेकआउट र फल्स ब्रेकडाउन गरिएको छ देखाउन चाहन्छु। सेम यही तरिकाले अपरेटरहरूले बजारमा फल्स ब्रेकआउट र फल्स ब्रेकडाउन गराउने गर्छन्। यो कुरा हामीले थाहा पाउन सक्नुपर्छ। अब यो कुरा कसरी थाहा पाउने त? यो एउटा महत्त्वपूर्ण प्रश्न रह्यो। यसको तरिकाहरू छ। यसको दुई तिनवटा तरिकाहरू म तपाईँहरूलाई बताउँछु, ध्यान दिएर सुन्नुहोला। पहिलो तरिका भनेको क्यान्डलस्टिक प्याटर्न, यो त्यति एकुरेट भने हुँदैन। दोस्रो भनेको इन्डिकेटर, यसलाई पनि त्यति एकुरेट हामी मान्न सक्दैनौँ। तर तेस्रो तरिका र सबैभन्दा इफेक्टिभ तरिका भनेको भोल्युम। यसको एकुरेसी सबैभन्दा बढी हुन्छ, अझ भनौँ 100% नै हुन्छ। यदि तपाईँलाई भोल्युम कुन तरिकाको छ त्यो बुझ्न सक्नुभयो भने तपाईँहरूले अपरेटरको चाललाई उल्टाइदिन सक्नुहुन्छ। तपाईँहरू सजिलै चार्टबाट पनि भोल्युम हेर्न सक्नुहुन्छ, तर सबैभन्दा सजिलो उपाय भनेको यदि प्राइस बढिरहेको अवस्थामा भोल्युम पनि बढिरहेको हुन्छ भने त्यो पोजिटिभ। अस्ति भर्खरै याद गर्नुहोस् जब बजार 2800 हुँदा भोल्युम लगभग 30 अर्ब नजिक पुग्यो, तर जब बजार 2800 कट्यो तब भोल्युम कम हुँदै गयो। यहाँ के भयो भन्दा प्राइस बढ्दै 3000 पुग्यो तर भोल्युम घट्न थाल्यो। किन? यसको उत्तर त अब तपाईँहरू मजाले दिन सक्नुहुन्छ। सिम्पली भाषामा बजारमा इन्डिकेटर क्यान्डलस्टिक भन्दा पनि भोल्युम महत्त्वपूर्ण हुन्छ। जसले भोल्युमको भाषा बुझ्न सक्यो उसले कमायो। भोल्युमको बारेमा केही महत्त्वपूर्ण कुरा आजको भिडियोमा बताउने छु अनि आजको भिडियोलाई अन्त्य गरौँ है त। पहिलो कुरा, यदि प्राइस बढिरहँदा भोल्युम पनि बढ्दै जान्छ भने त्यो एकदमै सकारात्मक हो। दोस्रो कुरा, यदि प्राइस घटिरहँदा भोल्युम घट्छ भने त्यो पनि सकारात्मक हो। यदि बजार घटिरहेको बेला भोल्युम बढ्छ भने त्यो बजारको लागि नेगेटिभ कुरा हो भने यदि बजार घटिरहेको बेला भोल्युम पनि घट्छ भने त्यो फेरि पोजिटिभ कुरा हो। यदि यो कुरा तपाईँहरूले बुझ्न सक्नुहुन्न भने तपाईँहरूले ट्रेड नगर्दा नै उत्तम हुन्छ। साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, साथै च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। साथै सेयर बजार जोखिमको क्षेत्र हो, यसमा लगानी गर्नु अघि आफ्नो स्वअध्ययन र स्वविवेकले मात्र गर्नुहोला। धन्यवाद।